क्षमा पाउमा यदि म बाटो गल्ती भए, तिम्रो मायाको आभार म आजसम्म बाँचिरहे। तारीमा बर पिपल मायालुको नजर, मायासँगै बस्ने रहर। ए ने हजुर घाम लाग्यो घमाइलो, भेटैमा भयो सोल्टिनी ज्यू के छ नि समाचार। भेटैमा भयो सोल्टिनी ज्यू के छ नि समाचार।
ताली बजाइदिनु होला।
धरान धनकुटा बेरेटार सोल्टिनी ज्यू जोडाउन घर
भाइलाई चाहिँ काठमाडौँ लाने भन्ने कुरा चाहिँ भाग्य न्यौपानेले चाहिँ इन्टरभ्यूमा चाहिँ कुरा गरिराख्नु भएको थियो। अनि कहिलेसम्म जानुहुन्छ, के चलिरहेको छ, कुरा हुन्छ कि हुँदैन भाग्य न्यौपानेसँग?
अहिलेसम्म त भएको छैन,
भएको छैन, फोनमा कुरा हुँदैन?
मसँग भएको छ।
बाबासँग
तपाईँसँग चाहिँ कुरा हुन्छ?
हिजो बेलुका छोटो गफ भएको थियो।
होइ होइ अकुम होइ होइ होइ, कोही छैन संसारमै, कोही छैन संसारमै, तिमी जस्तै राम्री कोही छैन संसारमै, तिमी जस्तै राम्री कोही छैन संसारमै।
तेह्रथुम जिल्लाको एउटा जेखिन्ती बजारमा रहेको चाहिँ बगाले होटलमा चाहिँ छौँ र हाम्रो चाहिँ जो तातातो खबरका चाहिँ भाग्य न्यौपानेको चाहिँ इन्टरभ्यूबाट चाहिँ एकदमै चर्चित बन्न सफल बाल कलाकार तेह्रथुमका 13 वर्षीय केहरसिंह लिम्बु र जो मित्र नेपाली दाई हुनुहुन्छ, हामी दुवैजनालाई चाहिँ उहाँहरूको कुरा, उहाँहरूको जो कला छ, भाइको दाईको पनि कला छ, उहाँहरूको कला चाहिँ यस भिडियो मार्फत चाहिँ हामीले समेट्ने कोसिस गरेका छौँ। र आजको यस कार्यक्रमको अतिथिहरू हुनुहुन्छ केहरसिंह लिम्बु जो 13 वर्षीय बाल कलाकार हुनुहुन्छ र मित्र नेपाली दाई, हामी दुईजनालाई समेटेका छौँ। र यस कार्यक्रममा चाहिँ सौगातको साथमा म केहरसिंह भाइलाई चाहिँ स्वागत गर्न चाहन्छु। भाइ, कार्यक्रमको सुरुवातमा तिम्रो मनमा चाहिँ अहिले गाउँ गाउँ लागिरहेको कुनै गीत छ एउटा गाइदिनु होला।
छ तर पूर्वेली गीत छ।
हुन्छ, पूर्वेली जस्तो भए पनि हुन्छ।
चौतारीमा बर पिपल मायालुको नजर, मायासँगै बस्ने रहर। ए ने हजुर घाम लाग्यो घमाइलो, जता हेरे पनि हजुर पूर्वै रमाइलो। आज
हुन्छ, अहिले यति नै गाउँ, हामी अब बिचबिचमा गाउँदै जानेछौँ र म दाईसँग जोडिन चाहन्छु। अनि मित्र दाई, तपाईँको नाम त मलाई प्रष्ट रूपमा थाहा छ, तपाईँको घर ठेगाना, के पेसामा चाहिँ आबद्ध हुनुहुन्छ, अहिले के काम गरिराख्नु भएको छ बताइदिनुहोस् न।
यहाँको चाहिँ शिक्षण पेसा हो।
शिक्षण पेसा।
हजुर, म 2071 सालमा स्थायी भएर शिक्षण पेसामा म गाउँमै एउटा निमावि आधारभूत 8 सम्मको स्कुल छ, श्री सरस्वती आधारभूत विद्यालय सुर्के, त्यो विद्यालयमा म टिचिङ पेसामा आबद्ध छु।
तपाईँको गाउँमै? हजुर, त्यसमा चाहिँ धेरै वर्ष अगाडिदेखि चाहिँ टिचिङ पेसामा चाहिँ, शिक्षक पेसामा चाहिँ काम गरिराख्नु भएको छ।
हजुर हजुर।
र म भाइलाई अब भाइसँग कुरा गर्न गइरहेको छु। अनि कतिमा पढ्दै हुनुहुन्छ भाइ चाहिँ अहिले?
म 7मा
सेभेनमा हो। कुन बोर्डिङमा हो कि स्कुलमा हो?
बोर्डिङ
हो। अनि कतिजना हुनुहुन्छ क्लासमा साथीहरू?
क्लासमा 27
27। अनि भाइको रोल नम्बर कति छ?
5
5 हो। अनि अहिलेसम्म सेभेनसम्म पढ्दाखेरि फर्स्ट भएको छ कि छैन, रोल नम्बर 1 भएको छ कि छैन भाइको?
छैन अहिलेसम्म
किन हो? के भएर हो? साथीहरू चाहिँ भाइभन्दा अझ पढाइमा चाहिँ मेहनती हुनुहुन्छ कि क्या हो?
होला।
ल, अब मेहनत गर्नुपर्छ भोलिका दिनहरूमा चाहिँ, होइन?
हुन्छ
अनि अघि एउटा गीत गाएर सुनाउनु भयो जुन अब पूर्वेली भाका, होइन? अर्को कुनै त्यस्तो गीत छ भने फेरि पनि छ, गाउनु न है,
छ। भेटैमा भयो सोल्टिनी ज्यू के छ नि समाचार। भेटैमा भयो सोल्टिनी ज्यू के छ नि समाचार।
ताली बजाइदिनु होला।
धरान धनकुटा बेरेटार सोल्टिनी ज्यू जोडाउन घर। सम्झोले आज भेट भयो हाम्रो मनैले रोजेको, सम्झोले आज भेट भयो हाम्रो मनैले रोजेको। थाहा छैन तिमीलाई धेरै नै भयो यो ज्यानले खोजेको, थाहा छैन तिमीलाई धेरै नै भयो यो ज्यानले खोजेको। भेटैमा भयो सोल्टिनी ज्यू के छ नि समाचार।
सोल्टिनी जिउ जोडौँ न घर बार।
एकदमै राम्रो कला छ, जो कला छ भाइको चाहिँ 13 वर्षीय बालक केहरसिंह लिम्बु जो भाग्य न्यौपाने तातातो खबरबाट चाहिँ उहाँले चाहिँ युट्युब च्यानलमा चाहिँ लगाउनु भयो र धेरैभन्दा धेरै दर्शकहरूले चाहिँ रुचाइसक्नु भएको छ। म पनि धेरै हेर्ने गर्छु भाइको धेरै इन्टरभ्यूहरू चाहिँ भिडियोहरू चाहिँ मैले हेरेको छु। र हिजो मैले 8 बजे जो चाहिँ सेकेन्ड भिडियो भाइको चाहिँ मैले हेरेको थिएँ, 8 बजेको जो म 7:45 को न्युज भन्छु, न्युज सके पश्चात मैले भिडियो हेरेको थिएँ। त्यति बेला चाहिँ 1,19,121 भ्युज थियो, जो 1,19,121 चाहिँ दर्शकले चाहिँ हेरिसक्नु भएको छ र त्यति धेरै हेरिसक्नु भएको छ। र हामी तेह्रथुमवासी सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूले पनि चाहिँ भाग्य न्यौपानेलाई धेरै धेरै धन्यवाद दिनुपर्छ, किनभने हजुर धन्यवाद दिनुपर्छ।
यहीँबाट सबैले धन्यवाद दिउँ होइन।
र जस्तो कि भाग्य न्यौपाने तेह्रथुममा आउनु भएको थिएन भने भाइ यो स्थानमा अहिले यो अवस्थामा हुनुहुन्न पनि थियो होला। र म दाइसँग कुरा गर्न चाहन्छु र जुन म यो म्याग्लुङ नगरपालिकाले चाहिँ आयोजना गरेको नगरवासीसँग मेयर कार्यक्रममा चाहिँ म पनि रेडियोको दाइ दिदीहरूसँग चाहिँ सहकर्मीको रूपमा चाहिँ म पनि गएको थिएँ र एक दुईवटा कार्यक्रममा चाहिँ मैले भाइको प्रस्तुति पनि देखेँ। मैले योभन्दा पहिला देखेको थिइनँ, त्योभन्दा पहिला देखेको थिइनँ। र त्यो प्रस्तुतिहरूमा मैले हेर्दाखेरि चाहिँ भाइले चाहिँ कार्यक्रमको सुरुवातमा सम्बोधन गर्नुभएको छ। भाग्य न्यौपाने र मित्र नेपालीलाई चाहिँ म मेरो मन हृदयदेखि नै धेरै धेरै धन्यवाद दिन चाहन्छु। यो स्थानमा ल्याउनको लागि चाहिँ धेरै सहयोग गर्नुभएको छ, साथ सहयोग गर्नुभएको छ भनेर चाहिँ मैले सुन्न पाएँ। के सहयोग गर्नुभएको छ तपाईँले भाइको?
मैले आफैले मूल्याङ्कन गर्नुभन्दा पनि अब केहरसिंहले पनि भनिराखेको स्टेजहरूमा होइन, सार्वजनिक कार्यक्रमहरूमा हाम्रो नाम लिएको कारणले पनि हुनुपर्छ एउटा।
हजुर
अनि अर्को कुरा चाहिँ भनेको तपाईँको यो समाजसेवी बुद्धिजीवीहरूबाट यो उसको भाइरल भएपछिको प्रतिक्रियाहरू बुझ्दाखेरि तपाईँले त एकदमै केहरसिंहलाई त माथि पुर्याउने त निरन्तर लागिराख्नु भएको छ, अत्यन्तै राम्रो काम गर्दै हुनुहुन्छ, यसको लागि धन्यवाद भनेर प्रतिक्रियाहरू जो टोल टोलमा ठाउँ ठाउँमा सुनिन्छ होइन, अनि देश विदेशबाट पनि फोन आएको छ होइन, आइरहन्छ।
हजुर हजुर।
त्यस कारणले गर्दाखेरि चाहिँ
जे होस्, हरेक कुरामा चाहिँ प्रसङ्गमा चाहिँ केहरसिंह भाइ सँगसँगै तपाईँको नाम पनि जोडिएको छ र म भाइसँग कुरा गर्न चाहन्छु फेरि।
हरेक कुरामा जोडिन्छ।
अनि भाइ फेरि गीत सुन्नु सुन्नु लाग्यो मलाई त, एकदमै राम्रो स्वर छ। फेरि कुनै एउटा गीत जुनै भए पनि हुन्छ होइन, आफूलाई मनमा लागेको दिमागमा आइराखेको गीत गाइदिनु न।
नौ नौ महिना कोखमा राखी तिमीले भित्र्यायो मलाई यो संसारमा बोकी। जति कठिन परिस्थिति आए पनि तिमीले हुन दिनौ आमा केही पनि तिम्रो माया र ममता पार। म सम्झिने छु जहिले तिम्रो साथ
यति हो कि छ अझै?
छ।
ए छ, गाउनु न फेरि।
क्षमा पाउमा यदि मबाट गल्ती भए तिम्रो मायाको आभार म आजसम्म बाँचिरहे। क्षमा पाउमा यदि मबाट गल्ती भए तिम्रो मायाको आभार म आजसम्म बाँचिरहे। आफ्नो काँधमा शिर राखी हल्लायो सुताउन, रोयो फेरि भनी ब्युजियो आधा रातमा। हात समाई सिकायो हिँड्न दौडिन, आज ठुलो भए तर सक्दिन बिर्सन त्यो माया र ममता पार। म सम्झिने छु जहिले तिम्रो साथ। क्षमा पाउमा यदि मबाट गल्ती भए तिम्रो मायाको आभार म आजसम्म बाँचिरहे। हिजो आज मनमुटाव भए होला, कहिले काहीँ मन तिम्रो दुखाए होला।
भाइ।
भाइलाई गीतको लागि चाहिँ एकदमै धेरै धेरै धन्यवाद छ। यो चिसो मौसम पनि छ, चिसोले गर्दा चाहिँ अलिक गीत गाउनको लागि पनि समस्या हुन्छ, हामीले बोल्न पनि एकदमै कठिनाइ भइरहेको छ।
जाडो मौसम
अनि भाइलाई चाहिँ काठमाडौँ लाने भन्ने कुरा चाहिँ भाग्य न्यौपानेले चाहिँ इन्टरभ्यूमा चाहिँ कुरा गरिराख्नु भएको थियो। अनि कहिलेसम्म जानुहुन्छ, के चलिरहेको छ, कुरा हुन्छ कि हुँदैन भाग्य न्यौपानेसँग?
अहिलेसम्म त भएको छैन।
भएको छैन, फोनमा कुरा हुँदैन?
बाबासँग
मसँग भएको छ।
तपाईँसँग चाहिँ कुरा हुन्छ?
हिजो बेलुका छोटो गफ भएको थियो।
हजुर,
हुँदाखेरि अब अलिकति राम्रो सङ्गीतकारलाई सँग सल्लाह गरेर मात्रै लग्यो भनेदेखि अलिक राम्रो हुन्छ भन्ने कुराहरू भइरहेको छ।
तपाईँसँग चाहिँ सम्पर्कमै हुनुहुन्छ।
हजुर
अनि दाइले अब के गर्ने विचार गर्नुभएको छ अब भाइलाई पठाउने प्रोसेसको लागि?
होइन, अब यस्तो नि, मर्निङ सोच the day भन्छ नि, मर्निङ भन्नाले बिहानीले दिनको सङ्केत गर्छ भने जस्तै अब त्यो एउटा पहिचान त भइसकेको छ होइन, बाल कलाकार कस्तो अब कस्तो छ उसको प्रतिभा भन्ने कुराको त प्रचार भइसकेको छ, पहिचान भइसकेको छ होइन।
हजुर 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 हजुर, प्रचार भइसकेको छ।
अब यतिमै यात्रा त पुरा हुँदैन, ऊ भाइरल त भयो देश विदेशमा भएको छ हाम्रो नानी होइन, तर यतिले यात्रा त पुरा हुँदैन।
हुँदैन हुँदैन। हजुर हजुर
अब उसलाई चाहिँ एउटा राम्रो गीत पनि चाहियो, राम्रो सङ्गीतकार चाहियो।
हजुर हजुर
अब त्यसको पहिचान गरेर भाग्य न्यौपानेज्यू पनि लागिराख्नु भएको छ। अब मैले निरन्तर अब गफ गरिरहेको छु, सायद केहरसिंहको बुवाले पनि गरिराख्नु भयो होला।
हजुर,
अब उसलाई चाहिँ उतै काठमाडौँ नै लाने कुरामा प्रोसेसमा उहाँहरू पनि अब अहिले व्यस्त हुनुहुँदो रहेछ उहाँ एकदमै।
व्यस्त हुनुहुन्छ।
अहिले त्यो उदयपुर चितवन कि कुन भन्ने ठाउँमा एकजना चाहिँ त्यो तुइन चाहिँ तुइनबाट चाहिँ यसो वारिपारी मान्छे लाने 80 वर्षको बाबा अहिले पनि जीविकोपार्जन त्यो गर्ने मान्छेको चाहिँ पेसा व्यवसायलाई त्यो गर्नको लागि सेवा गर्नको लागि घर बनाइदिने योजनामा हुनुहुन्छ जस्तो मलाई लागेको छ।
हजुर हजुर, आफ्नो पेसा व्यवसाय।
त्यसमा अलिक व्यस्त हुनुहुँदो रहेछ। काठमाडौँ गएपछि उहाँहरूले अब पढाइ पनि अहिले अब वार्षिक परीक्षा त दिनु पऱ्यो, बिगार्नु पनि भएन, फेरि रोल नम्बर पनि घट्दैछ उसको।
वार्षिक परीक्षा
अब यो मान्छे बहुप्रतिभा भइसकेपछि अरू पढाइ बिग्रिन्छ भन्छ नि मान्छे, तर त्यो होइन, उसको रोल नम्बर पनि घटिरहेछ।
यो क्षेत्रमा लागिसकेपछि पढाइ बिग्रिन्छ।
अब 2-3 रोल नम्बर सँगै नम्बर चाहिँ ल्याएको छ अहिले बराबरी होइन उसले।
हजुर हजुर हजुर
तर के हो भने अल्फाबेटिकल अर्डर भन्छ नि, त्यसका कारणले गर्दाखेरि उसको रोल नम्बर 5 मा भएको हो, तर 2-3 रोल नम्बरको जति नै नम्बर उसले ल्याएको छ।
हजुर
त्यही भएर यता पढाइ पनि राम्रो भइरहेको छ।
हजुर
जति प्रतिभा पनि त्यति सबै क्षेत्रको चाहिँ विकास हुँदो रहेछ, पढाइमा पनि बिग्रेको छैन, किनभने रोल नम्बर घट्दैछ उसको।
हजुर, म
र अब लाने कुरामा अब तपाईँहरू मिडियाकर्मी पनि लाग्दिनु पऱ्यो।
हजुर
अब हाम्रो तर्फबाट कति सक्छौँ हामी पनि आफ्नो क्षेत्रबाट लाग्छौँ। अनि भाग्य न्यौपानेजीलाई अब यही च्यानलमा फेरि पनि हामी अनुरोध गरौँ सबैले। अनि
हुन्छ, म भाइले सोध्ने प्रश्न क्वेसन पनि तपाईँलाई सोध्न चाहन्छु। के छ भाइ चाहिँ अब जस्तो काठमाडौँ गएपछि उतै पढ्ने गरी जाने हो कि यतै तेह्रथुममै फर्केर आउने हो कि के बुझ्नुभएको छ केहरसिंह भाइको बुबा जो आमाहरूसँग?
होइन, अब यो क्षेत्रमा राम्रो भइदियो भनेदेखि बुवा आमाको पनि मन मैले बुझ्ने गर्छु। बुझ्दाखेरि सायद उतै काठमाडौँ नै राख्नुहुन्छ कि त्यहाँ एकजना दाजुभाइ राजेश थेगुवा भन्ने सर हाम्रो पहिलाको बुद्धिजीवी हो, यहाँको बुद्धिजीवी।
हजुर
यो क्याम्पस यो कालिका अहिले माविजी खेमतीमा बहुमुखी क्याम्पस छ नि, त्यो ल्याउने कुरा पनि ठुलो भूमिका निर्वाह गर्नुभएको उहाँ राजेश सर हुँदा राजेश सर हुनुहुन्छ।
हजुर हजुर
अब उहाँहरूको पारिवारिक सल्लाहले त्यो व्यवस्था मिलाउन पनि सक्नुहुन्छ कि भन्ने अब चाहिँ मैले मन चाहिँ बुझेको छु। अब पछि के हुन्छ भविष्यको कुरा होइन, उतै राख्ने गरेको अब राम्रो भइदियो भने त काठमाडौँ नै राख्ने योजना छ उहाँहरूको, मैले बुझेसम्म।
हजुर हजुर
अब गर्दै जाँदा कहिलेकाहीँ चाहिँ असफल पनि हुन्छ, अब कतिपय कुराहरू सफल पनि हुन्छन्, सबै कुरा 100% सफल नहुन पनि सक्छ।
हजुर, सबै कुरा अब प्रयास हो। हजुर, सफल हुन्छ भन्ने हामी सोच्छौँ।
तर अब मर्निङ सोच the day मैले भनेको छु, अब बिहानीले दिनको सङ्केत गर्छ भने जस्तै सफल हुन्छ भन्ने कुरामा म चाहिँ विश्वस्त छु।
हजुर हजुर, सङ्केत जति पनि दर्शकहरू हुनुहुन्छ अहिले युट्युब च्यानल मार्फत हेर्ने।
सङ्केत आएको छ। हजुर, जति पनि दर्शकहरूले देश विदेशबाट उहाँलाई केहरसिंहलाई मन पराएको छ नि, त्यो कारणले असफल भन्ने कुरा चाहिँ अब देखिँदैन, सफलै जस्तो देखिन्छ।
हजुर हजुर,
तर अब राम्रो व्यवस्थापन गर्नका लागि अब त्यहाँ काठमाडौँमा लगेर पनि सङ्गीतकारहरू त्यस्तै खालकोमा गर्नुपर्छ।
हुन्छ हुन्छ, म अब भाइसँग थोरै कुरा गर्न चाहन्छु। भाइ, अनि को को हुनुहुन्छ घरमा, कतिजना हो? बुबा मम्मी अनि
दिदी दाजुहरू हुनुहुन्छ
हो, अनि तिमी कान्छो हो?
अनि कान्छी पनि बहिनी
कान्छी पनि हुनुहुन्छ। सबैभन्दा माया कसले गर्नुहुन्छ घरमा?
सबैले
सबैले गर्नुहुन्छ? त्यसमा पनि हुन्छ नि, मम्मी हो कि बुबा हो कि दाई हो कि दिदी भाइ बहिनी, सबैले बराबरी गर्नुहुन्छ हो धेरै पहिलादेखि?
सबैले गर्नु।
अनि क्लासमा सबैभन्दा मिल्ने साथी को हो, केटा साथी?
मेरो त दुईजना छ, गएन इटरी गए दुईजनै,
इटरी गए, अहिले चाहिँ कोही हुनुहुन्न?
माथिल्लो बोर्डिङको छ।
माथिल्लो बहिनीको हो। अनि भाइ चाहिँ एकदमै कलिलो उमेरको 13 वर्षको हुनुहुन्छ अहिले होइन? क्लासमा धेरै साथीहरू हुनुहुन्छ होला। अनि के?
उसलाई त अहिले बुवा आमाले मात्रै पनि नभएर होइन, समाजमा पनि धेरैले माया गरेको भरै हुनुहुन्छ।
हजुर, धेरैले धेरैले
अब भर्खरै म एउटा कुरा गर्न चाहेँ यहाँ बिचमा, यो चैतेमा लोसार पर्वमा त्यहाँ बोलाइयो होइन।
हजुर
त्यहाँ गएर गीत गाउँदाखेरि अलिअलि चाहिँ उसलाई प्रशंसा स्वरूप बुढापाकाहरू वृद्धहरूले आशीर्वाद पनि दिएका छन् अनि पैसा पनि दिनुभयो, आर्थिक सहयोग पनि गर्नुभयो, उसको प्रतिभा देखेर र आशीर्वाद पनि दिनुभयो।
हजुर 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 हजुर
अस्ति सुर्केमा भएको सार्वजनिक प्रोग्राममा पनि केही मानिसहरूले रकम सहयोग, अब भाइको राम्रो छ, सबैले शुभकामना आशीर्वाद दिइराखेको अवस्था छ।
हजुर त्यहाँ पनि हो। हजुर हजुर हजुर
र देश विदेशमा रमाउनु हुने पनि अब उसलाई चाहिँ व्यवस्थापन गरेर काठमाडौँमा चाहिँ एउटा यो प्रतिभावान व्यक्तिलाई स्थापित गराउने कुरामा लाग्दिनुहोस् भन्ने कुरा म यहाँबाट यही च्यानल मार्फत राख्न चाहन्छु।
स्थापित गराउनु। हजुर। अनि भाइलाई के छ अहिले जो नेपालमा छ नि अशोक दर्जी, मनिष लिम्बू भन्ने त्यस्ता साना साना कलाकारहरू होइन, कस्तो लाग्छ उनीहरूको गीत चाहिँ?
मलाई राम्रो लाग्छ।
राम्रै लाग्छ? कुनै गीत आउँछ त्यो भाइहरूले गाउनुभएको?
आउँछ अशोक दाजुले आएको मन बिनाको दोस्रो पनि आउँछ।
हो, कुन गीत आउँछ ल त सुन। ए ल हुन्छ, ल सुनाउनु त, जुनै भए पनि।
दोस्रो ल। अखुम होइ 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 अखुम होइ होइ होइ, कोही छैन संसारमै, कोही छैन संसारमै, तिमी जस्तै राम्री कोही छैन संसारमै, तिमी जस्तै राम्री कोही छैन संसारमै। चौरीको चम्रो छुर्पी तिमी जस्तै सुपर ब्युटी कोही छैन संसारमै, कोही छैन संसारमै, कोही छैन संसारमै, तिमी जस्तै राम्री कोही छैन संसारमै।
एकदमै राम्रो स्वर छ। म दाइसँग जोडिन गएँ। के थियो भाइ केहरसिंह लिम्बु भाइ 13 वर्षको छ अहिले बालक होइन, यो समय यो उमेरमा चाहिँ एकदमै राम्रो गीतहरू गाउनुहुन्छ, स्वर पनि धेरै राम्रो छ, धेरै रुचाइराख्नु भएको छ। के थियो उहाँको घर परिवार कोही आफन्तमा कलाकारिता क्षेत्रमा काम गरिराख्नु भएको थियो कि थिएन योभन्दा पहिला, कि भाइ मात्रै हो?
दाजुभाइ परिवारैभित्र त खासै त्यस्तो देखिएन होइन, तर दाजुभाइमा चाहिँ उहिले हामी सँगै एकदमै हार्मोनियम, गिटार, सारङ्गी, बाँसुरी बजाएर देउसी भैलो गर्ने गर्थ्यौँ।
हजुर
जस्तै अनिल थेगुवा,
हजुर
मनिका थेगुवा नै हो, उहाँको दाजुभाइ नै हुनुहुन्छ। परिवारैभित्र चाहिँ होइन, यो वंशानुगुण चाहिँ होइन, तर दाजुभाइभित्रको वंश चाहिँ सरेको हो कि भन्ने लाग्छ होइन।
सरेको भन्ने। हजुर
त्यहाँ साथीहरू मेरा धेरै धेरै थिए त्यहाँ पहिला, अब उहाँहरू अहिले कोही काठमाडौँ कोही कता कता जानुभयो होइन।
हजुर
धनुषा भन्ने हुनुहुन्थ्यो एकजना राम्रो मिठो स्वर गरेको बहिनी, र हामीले डोरियाका थियौँ उहाँहरूलाई।
हजुर हजुर
त्यसरी हामी देउसी भैलो गर्ने गर्थ्यौँ। दाजुभाइभित्र चाहिँ थियो त्यो।
हजुर
अब परिवारैमा चाहिँ बुवा आमा चाहिँ त्यस्तो होइन, बहिनीहरू पनि त्यस्तो छैन, तर ऊ चाहिँ एउटा अहिले केहरसिंह चाहिँ त्यो परिवारबाट
अलिक अलग किसिमको भनौँ न कलाकारिता क्षेत्रमा।
अलग किसिमको अब फरक स्वभाव